ओके, हेलो मेरा रक स्टार विद्यार्थीहरू, आज पनि नयाँ क्लासेसमा स्वागत छ र आजको नयाँ टपिक रहेको छ हाम्रो हनीबी टप प्रोबेबल क्वेसन्स भनेर छ। Okay, honeybee top probable questions भनेर छ र यसमा हामीले सिम्पलभन्दा सिम्पल क्वेसन्सदेखि लिएर हार्डभन्दा हार्ड क्वेसन्सहरू हामीले एकदम डिटेलमा सर्ट आउट गर्ने हुन्छौँ। ओके, र सबै क्वेसन्सहरू के छ त भन्दाखेरि एसईईमा सोधेका प्रोबेबल क्वेसन्सहरू हामीले हेर्ने हुन्छौँ। यसलाई वान सर्ट भिडियो बनाउँछौँ हामीले र सबै विद्यार्थीहरू कपी बलपेन लिएर रेडी हुने, हामीले क्लास सुरु गर्छौँ। Okay, let's start. Okay, see here, हामीलाई क्वेसन नम्बर 1 मा के सोधेको छ भन्दाखेरि write any two characteristics of worker bee भनेर सोधेको छ। के सोधेको छ? Write any two characteristics of worker bee भनेको छ। अब वर्कर बी भन्ने बित्तिकै हाम्रो माइन्डमा अर्को दुईवटा पोइन्ट पनि माइन्डमा आउनुपर्छ। त्यो भनेको अर्को दुईवटा टाइप्स अफ हनी बी हो। त्यो भनेको के हो त? एउटा क्विन बीको बारेमा पनि माइन्डमा आउनुपर्छ र अर्को के छ त ड्रोन बीको बारेमा पनि आउनुपर्छ। र वर्कर बीको चाहिँ क्यारेक्टरिस्टिक्सहरू के के हो भन्दाखेरि हेर, यो जति तीनवटा टाइप्स अफ जुन हनी बी छ त्यो तीनवटा टाइप्स अफ हनी बीमा चाहिँ सबसे स्मलेस्ट हनी बी भनेको चाहिँ कुन हो? वर्कर बी हो। भनेपछि सर क्यारेक्टरिस्टिक्स नम्बर 1 मा worker bee is the smallest honey bee भनेर हामीले लेख्न सक्छौँ भन्दाखेरि लेख्न सक्छौँ। र अर्को पोइन्ट भनेको चाहिँ हाम्रो के रहन सक्छ भन्दाखेरि यो वर्कर बीको खुट्टाहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कपालै कपाल हुन्छ, अर्थात् हेयर नै हेयर हुन्छ। जस्तै यो एउटा यिनीहरूको खुट्टा भयो भने यो खुट्टामा चाहिँ के हुन्छ भन्दाखेरि हेयर नै हेयर हुन्छ। र यो हेयर नै हेयर चाहिँ किन भएको भन्दाखेरि यिनीहरूले पोलेन कलेक्सन गर्न जान्छ। जब फुलको रस यिनीहरूले कलेक्ट गर्न जान्छ है, त्यति बेला चाहिँ यिनीहरूको खुट्टामा त्यहाँको पोलेनहरू पनि यिनीहरूको टाँसिन पर्छ भनेर चाहिँ यिनीहरूको खुट्टामा हेयरहरू आएको छ। ओके, र यही हेयरमा चाहिँ अर्को एउटा स्ट्रक्चर पनि हुन्छ, त्यसलाई चाहिँ पोलेन बास्केट भन्छ। पोलेन बास्केट भनेको तिनीहरूले फुलको रस कलेक्ट गरिराख्दाखेरि तिनीहरूको खुट्टामा जुन पोलेनहरू टाँसिन्छ त्यो पोलेनहरूलाई कलेक्ट गर्ने एउटा बास्केट जस्तै यिनीहरूको खुट्टामा चाहिँ नेचरले बनाइदिएको हुन्छ, त्यसलाई हामीले पोलेन बास्केट भन्छौँ। र पोइन्ट नम्बर 2 मा हामीले के लेखेका छौँ हेर त यहाँ, हेयरी लेग्स are present है, hairy legs are present and pollen basket are present in the leg भनेको छौँ। यहाँ दुईवटा कुरो गरेको छौँ हामीले। एउटा कुरो भनेको हेयरी लेग्सको बारेमा कुरो गरेको छौँ भने अर्को चाहिँ के छ त भन्दाखेरि पोलेन बास्केट पनि प्रेजेन्ट हुने रहेछ खुट्टामा भनेर त्यसको बारेमा कुरो गरेको छौँ। सर भनेपछि वर्कर बीको बारेमा सोध्ने बित्तिकै दुईवटा characteristics, it is the smallest honey bee भनेर हामीले लेख्न सक्छौँ र हेयरी लेग्स र पोलेन बास्केटको बारेमा कुरो गर्दाखेरि सकिन्छ भन्दाखेरि सकिन्छ यो कुरो। ओके, र विद्यार्थीहरू झुक्किने भनेकै केमा हो भन्दाखेरि तिनीहरू क्यारेक्टरिस्टिक्स र फङ्सनमा झुकिरहेको हुन्छ। क्यारेक्टरिस्टिक्स सोधिराख्दाखेरि पनि फङ्सनको बारेमा लेखिरहेको हुन्छ। What are the characteristics of worker bee भनेको हुन्छ, वर्कर बीको उनीहरूले के के काम गर्छ त्यसको बारेमा लेखिरहेको हुन्छ। जस्तै के गर्छ भन्दाखेरि तिनीहरूले त्यो हाइभहरू, तिनीहरूको घरहरू क्लिनिङ गर्छ। क्यारेक्टरिस्टिक्स सोधेको छ, त्यसको फङ्सनको बारेमा लेखिरहेको हुन्छ र मिस्टेक गरिरहेका हुन्छन्। क्वेसन्सहरू सिम्पल हुन्छ तर विद्यार्थीहरूको कन्फ्युजनले नै तिनीहरूलाई के गर्छ भन्दाखेरि फेलियरतर्फ अगाडि बढाउँछ। सो कन्फ्युजनहरू नराख्ने, वर्कर बीको क्यारेक्टरिस्टिक्सहरू डिल गरिसकेको छौँ। अब यो क्विन बी र ड्रोन बीलाई त्यत्तिकै छोडिदिनु भएन। क्विन बी र ड्रोन बीको पनि हामीले के छ त यो हिन्टहरूलाई समात्दै अगाडि बढिहाल्नुपर्छ। वर्कर बीको बारेमा सोधेको छ, ए वर्कर बीको मात्र पढ्छु भनेर त्यस्तो भएन। क्विन बी र ड्रोन बीको पनि हेरिहालौँ त। ल क्वेसन अर्को हेर हामीले के छ, क्विन बीको बारेमा छ। क्विन बीमा चाहिँ कस्तो छ भन्दाखेरि क्विन बी भनेको चाहिँ कस्तो छ, लार्जेस्ट हनी बी हो। यो चाहिँ सबसे लार्जेस्ट हनी बी भनेको चाहिँ के छ त भन्दाखेरि क्विन बी हुन्छ। अब अझै एउटा क्यारेक्टरिस्टिक्स के हुन्छ भन्दाखेरि यिनीहरूको जुन पखेटा हुन्छ है, यिनीहरूको जुन विङ्स भन्छ नेपालीमा, यिनीहरूको जुन पखेटा हुन्छ त्यो पखेटाले चाहिँ यिनीहरूको पुरा बडीलाई ढाकेको हुँदैन, यिनीहरूको बडीलाई पुरा ढाकेको हुँदैन। भनेपछि सर यो यसले पनि हामीले एउटा क्यारेक्टरिस्टिक्स हो भन्दाखेरि हो। जस्तै यसको बडीलाई पुरै ढाकेको हुँदैन, केले ढाकेको हुँदैन, विङ्सले पुरा ढाकेको हुँदैन। र हामीले पोइन्ट लेखिसकेका छौँ। के पोइन्ट लेख्यौँ हामीले? Short wings are present, short wings are present that do not cover the whole body. Whole बडीलाई तिनीहरूको कभर गर्दैन। सर अघि वर्कर बीको बारेमा जुन भन्नुभएको थियो, वर्कर बीमा चाहिँ पुरै कभर गर्छ हो तिनीहरूको पखेटाले भन्दाखेरि पखेटाले कभर गर्छ वर्कर बीको केसमा चाहिँ। यसमा चाहिँ के छ भन्दाखेरि यो अलिकति के छ त फेन्सी छ। जस्तै हेर्ने क्विन बी भनेपछि क्विन भनिसके पश्चात यसको बडी के छ त भन्दाखेरि सर्ट विङ्स छ र यसले के गरेको छ भन्दाखेरि पुरा बडी यसको कभर भएको छैन। अब हामीले अझै यसमा अझै एउटा एडिसनल पोइन्ट हामीले लेख्नु पऱ्यो भने यसमा अर्को पोइन्ट के हुनसक्छ भन्दाखेरि तिमीहरूले फेरोमोन्सको बारेमा पनि यसको क्यारेक्टरिस्टिक्स फिचर भनेर लेख्न सक्छौ। फेरोमोन्स भनेको के हो है, यसले के रिलिज गर्छ, यसको बडीले, क्विन बीको बडीले चाहिँ एउटा पर्फ्युम जस्तो एउटा केमिकल सब्सटेन्सेस रिलिज गर्छ, त्यसलाई हामीले के भन्छौँ, फेरोमोन्स भन्छौँ। त्यो फेरोमोन्स पनि के गर्छ भन्दाखेरि यसको बडीबाट रिलिज हुन्छ। सर यो पनि यसको एउटा क्यारेक्टरिस्टिक्स हो भन्दाखेरि हो। यो फेरोमोन्सले चाहिँ के गर्छ भन्दाखेरि पुरा जति पनि तिनीहरूको मौरीको घार हुन्छ त्यो मौरीको घारलाई चाहिँ के गर्छ भन्दाखेरि कन्ट्रोल गर्ने काम चाहिँ के गर्छ त यसले रिलिज गरेको, यो क्विन बीले रिलिज गरेको त्यो पर्फ्युम अर्थात् फेरोमोन्सले गर्छ। लेखौँ त। ल लेखिसक्यौँ हामीले यहाँ queen bee releases special chemical substances, जसलाई हामीले के भन्छौँ, फेरोमोन्स भन्छौँ, that control all worker bees है। त्यसले के कन्ट्रोल गर्ने रहेछ, सबै वर्कर बीहरूलाई के गर्ने रहेछ, कन्ट्रोल गर्ने रहेछ। अब यहाँबाट क्वेसन के सोध्न सक्छ तिमीहरूलाई भन्दाखेरि write any two characteristics of queen bee भनेर सोध्छ। यसो हेर्दाखेरि सजिलो जस्तो लागिरहेको हुन्छ, यही सजिलो सजिलोले नै के गर्छ त भन्दाखेरि कन्फ्युजन क्रिएट गराउँदै मार्क्सहरू हाम्रो त्यहाँबाट लुज हुँदै जान्छ। यसको हेर सर्ट विङको बारेमा कुरो गर्ने, लार्जेस्ट हनी बी भनेर कुरो गर्ने र अर्को के छ त फेरोमोन्सको बारेमा कुरो गर्ने। अब यसलाई यतिकै छोडिदिने कि अझै एउटा हामीसँग बाँकी छ, अझै एउटा बाँकी छ। तीनवटा हनी बीमा हामीले एउटा वर्कर बीको बारेमा हेऱ्यौँ, क्विन बीको बारेमा हेऱ्यौँ, अब बाँकी रहेको के छ त भन्दाखेरि 3 नम्बरमा हामीलाई ड्रोन बीको बारेमा छ र अब हामी ड्रोन बीको बारेमा हेर्छौँ।
ल, ड्रोन बीको क्यारेक्टरिस्टिक्सको बारेमा छ। हेर यहाँ, ड्रोन बीको क्यारेक्टरिस्टिक्समा सबसे सुरुमा के हुन्छ? यसको साइजको बारेमा कुरो गर्नुपर्छ। यसको साइजको बारेमा कुरो गर्नुपर्छ। यसको साइज चाहिँ के हुन्छ भन्दाखेरि जुन वर्कर बी थियो है, वर्कर बी भन्दा चाहिँ के हुन्छ? ठुलो हुन्छ। हेर्ने, वर्कर बी भन्दा चाहिँ के हुन्छ भन्दाखेरि ठुलो हुन्छ। तर अर्को के छ त? क्विन बी भन्दा चाहिँ के हुन्छ भन्दाखेरि सानो हुन्छ है। क्विन बी भन्दा चाहिँ कस्तो हुन्छ? सानो हुन्छ। अब यहाँ हेर, मैले यहाँ सुरुमा साइजको बारेमा लेखेँ। ओके, सी here हामीले लेखिसकेका छौँ। के लेख्यौँ भन्दाखेरि it is smaller than queen bee, queen bee भन्दा सानो हुन्छ, but larger than worker bee। एउटा स्पेसल र स्ट्रङ पोइन्ट क्यारेक्टरिस्टिक्स हामीले ड्रोन बीको बारेमा हामीले लेखिसकेका छौँ। अब अर्को पोइन्ट पनि अझ एउटा लेखौँ। ओके, सी here हामीले यहाँ के लेख्यौँ? यहाँ यसलाई भनेको एउटा चाहिँ हामीले लेजिएस्ट बी भनेर भनेको छौँ। के भनेको छौँ? लेजिएस्ट बी भनेको एकदमै अल्छी हुन्छ। यो जुन मौरीको जुन घार हुन्छ, त्यो घारमा चाहिँ के हुन्छ त? सबसे लेजिएस्ट बीको रूपमा चाहिँ यो ड्रोन बी रहन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा बजिङ साउन्ड गर्छ, एकदम ठुलो लाउड बजिङ साउन्ड यसले प्रड्युस गर्छ। कस्तो साउन्ड प्रड्युस गर्छ? लाउड बजिङ साउन्ड। यसले के गर्छ त? कति बेला प्रड्युस गर्छ भन्दाखेरि फ्लाइङ, उड्ने बेलामा चाहिँ यसको एकदमै ठुलो बजिङ साउन्ड आउँछ है, एकदमै ठुलो बजिङ साउन्ड आउँछ। कुनै बेला मौरी आएर होइन, मौरी आएर जस्तै घुमिराख्दाखेरि है, वरिपरि घुमिराख्दाखेरि एकदम ठुलो साउन्ड आउँछ नि, एउटा बजिङ साउन्ड टाइपको हो। त्यो साउन्डले पनि हामीले केलाई आइडेन्टिफाई गर्न सक्छौँ भन्दाखेरि ए यो चाहिँ कुन रहेछ भन्दाखेरि ड्रोन बी रहेछ भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ। यो दुईवटा क्यारेक्टरिस्टिक्सहरू छ, ओके, ड्रोन बीको। र मैले क्वेसन्सहरू दिन्छु, प्र्याक्टिस क्वेसन्सहरू, त्यसलाई प्र्याक्टिस गर्ने र हामी नेक्स्ट पोइन्टमा अगाडि बढ्छौँ। ओके, सी here तिनवटा प्र्याक्टिस क्वेसन्सहरू मैले एभाइलेबल गराएको छु। यसलाई तिमीहरूले एकचोटि नहेरिकन पनि ट्राई गर्ने यसलाई। ओके, ठिक छ। हेर, write any two characteristics of queen bee, write any two identifying characteristics of worker bee र write any two characteristics of drone bee भनेर हामीले तिनवटा प्र्याक्टिस क्वेसन्सको रूपमा यहाँबाट हेर्न सक्छौँ। र अब हामी नेक्स्ट पोइन्टमा अगाडि बढ्छौँ। ओके, ल, अब हामीसँग अर्को क्वेसन आइसकेको छ। क्वेसन नम्बर नेक्स्टमा हेर के छ भन्दाखेरि write any two function of queen bee भनेको छ। क्विन बीको कामहरू के के हो है? यसको प्राइमेरी फङ्सन, एकदम महत्त्वपूर्ण फङ्सन भनेको चाहिँ यसको एउटा के हुन्छ भन्दा एग लेइङ फङ्सन हुन्छ। भनेपछि यसको काम चाहिँ अन्डा पार्ने हुन्छ, एकदम प्राइमेरी फङ्सन भनेको चाहिँ त्यो हो। र अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि फेरोमोन्सको बारेमा हुन्छ। अघि हामीले जुन फेरोमोन्सको बारेमा कुरो गरेको थियौँ हो, त्यो फेरोमोन्स प्रोडक्सन पनि के गर्छ त? क्विनको काम हुन्छ। दुईवटा मैले के के भने, एउटा एग लेइङको बारेमा भने, अन्डा पार्ने, र अर्को के छ त? फेरोमोन्स प्रोडक्सनको बारेमा हुन्छ, त्यसको बारेमा हामी लेख्छौँ। ओके, सी here हामीले लेखिसकेका छौँ। के लेख्यौँ भन्दाखेरि पोइन्ट नम्बर वानमा एग लेइङ फङ्सनको बारेमा लेखेको छौँ। एग लेइङ भनेको किन गर्छ भन्दाखेरि to maintain the population in bee hive भनेको छ है। कति कति मौरी चाहिन्छ, एउटा मौरीको घारमा कति मौरी चाहिन्छ चाहिँदैन भन्ने कुरो चाहिँ के गर्छ त? त्यसले के गर्छ? क्विन बीले चाहिँ एग लेइङ गरेर त्यसलाई एकदम कन्ट्रोल गरेर राखेको हुन्छ। ओके, र अर्को पोइन्ट के छ भन्दाखेरि फेरोमोन्सको बारेमा कुरो गरेको छ। फेरोमोन्स भनेको it produce the pheromone to control all the worker bee। फेरोमोन्सको बारेमा अगाडि पनि हामीले डिस्कस गरेका थियौँ। फेरोमोन्स भनेको एउटा केमिकल सब्सटेन्सेस हो, केमिकल सब्सटेन्सेस जसले चाहिँ सबै वर्कर बीलाई के गर्छ त? कन्ट्रोल गरेर राख्छ। फेरोमोन्स भनेको एउटा सेन्ट जस्तै काम गर्छ, पर्फ्युम जस्तै काम गर्छ। र एग लेइङ भनेको छ कति एउटा कुनै पनि मौरीको घारमा कति मौरी कमी छ, कति मौरी धेरै भइरहेको छ। धेरै भइरहेको छ भने उसले अन्डा पार्न छोडिदिन्छ एक समयको लागि, र यदि कम भइरहेको छ भने उसले एकदम high number of eggs production गर्न थाल्छ। Okay, these are the two functions of queen bee। हामी अब नेक्स्ट पोइन्टमा इन्टर गर्छौँ। ओके, हामीसँग अब अर्को क्वेसन आइसकेको छ। अर्को क्वेसनको नाम रहेको छ अब फङ्सन अफ ड्रोन बी भनेको छ। ओके, यसको हामीले मेन मेन फङ्सन्सहरू के हो यसको बारेमा हामीले डिस्कस गर्छौँ। र ड्रोन बी भनेको के हो त? यो भनेको हाम्रो मेल बी हो। यसको मेन फङ्सन भनेको के हो त? Mating with queen bee। Okay, mating with के हुन्छ त? क्विन बीसँग चाहिँ यसको यो मेन फङ्सन हुन्छ। ओके, र यसलाई हामीले पोइन्टमा लेख्छौँ। ओके, मेन फङ्सन हामीले लेखिसकेका छौँ। मेन फङ्सन भनेको के छ त? To take part in reproduction with queen bee है। क्विन बीसँग रिप्रोडक्सनमा टेक पार्ट गर्नको लागि चाहिँ के छ त? ड्रोन बीको मेन फङ्सन रहेछ। यसलाई हामीले अर्को वर्डमा भन्नुपर्दाखेरि मेटिङ भन्ने वर्ड युज हुन्छ। मेटिङ विथ क्विन बी भनेर पनि तिमीहरूले directly one word answer तिमीहरूले लेख्न सक्छौ। क्लियर छ यो? ओके, र अझै एउटा यसको मेन फङ्सन हुन्छ। यसले के गर्छ भन्दाखेरि जुन मौरीको घार हुन्छ, त्यो मौरीको घारमा चाहिँ यसले के गर्छ त? टेम्परेचर रेगुलेसन गर्नको लागि पनि यसले के गर्छ? हेल्प गर्छ। अर्थात् जब गर्मी हुन्छ यसले के गर्छ? आफ्नो पङ्खालाई, आफ्नो के गर्छ, विङ्सलाई चलाएर त्यो मौरीको घार जुन हुन्छ त्यसलाई चिसो बनाउने काम गर्छ। यसलाई वान वर्डमा भन्नुपर्दाखेरि थर्मो रेगुलेसन भन्छ यसलाई। ओके, सी here हामीले लेखिसकेका छौँ। के लेख्यौँ भन्दाखेरि it helps in thermo regulation of beehive है। चिसो हुँदाखेरि तातो बनाउने काम र तातो हुँदाखेरि के छ त? चिसो बनाउने काम। त्यो काम चाहिँ, त्यो काममा हेल्प गर्ने केले हुन्छ भन्दाखेरि ड्रोन बीले हेल्प गर्न सक्छ। ओके, यति दुईवटा काम चाहिँ के छ त? ड्रोन बीको मेन फङ्सन हुन्छ। सर, यो ड्रोन बीले गएर त्यो खानाहरू ल्याउँदैन भन्दाखेरि केही पनि ल्याउँदैन। यसले न खाना ल्याउन सक्छ, न योसँग के छ, कसैले यसलाई एट्याक गरिहाल्यो भने योसँग के छ भन्दाखेरि टोक्नको लागि अथवा स्टिन्जर भन्छ है, स्टिङ्गर भन्छ, त्यो स्टिङ्गर पनि हुँदैन। ओके, भनेपछि यो चाहिँ एकदमै युजलेस हो। खालि यसको काम भनेको चाहिँ के हो त? To take part in reproduction with queen bee मात्र हुन्छ। यतिसम्म तिमीहरूले क्लियर आउट गर्यौ भने अब हामी वर्कर बीको एकदम स्पेसल फङ्सन्सहरूमा हामीले पोइन्ट आउट गर्छ भनेर। ओके, नेक्स्ट टपिक आइसकेको छौँ हामी। वर्कर बी फङ्सन भन्छ है। वर्कर बीको फङ्सन तिमीहरूलाई एकदम स्पेसिफिक भएर सोध्न सक्छ। जस्तै वर्कर बी 1देखि 3 दिनको छ भने र है, यिनीहरूको एज 1देखि 3 दिनको छ भने यिनीहरूको काम के हुन्छ यदि 7देखि 12 दिनको वर्कर बीले है, जुन वर्कर बी भर्खर त्यहाँ के छ त अन्डाबाट निस्केको छ र त्यसको एज भनेको 7 दिनदेखि 12 दिन मात्र भएको छ, त्यसको काम के हो स्पेसिफिक भएर तोकिदिन्छ। अब त्यो बेलामा तिमीहरूले जे पाइ त्यही लेख्यौ भने त्यो त्यहाँ के हुन्छ त अभियसली रङ हुने हुन्छ। ओके, यसलाई हामीले राम्ररी रिल आउट गर्छौँ। ल, 1देखि 3 दिनको वर्कर बीको काम चाहिँ के हुन्छ भन्दा जुन तिनीहरूको घर हुन्छ, घर अर्थात् तिनीहरूको मौरीको घार हुन्छ, इङ्ग्लिसमा बी हाइभ भन्छ, त्यसलाई क्लिन गर्ने काम गर्छ। के गर्ने काम हुन्छ? सरसफाइको जति पनि काम हुन्छ त्यो 1देखि 3 दिनको वर्कर बीको काम हुन्छ। ओके, र भनेपछि यसको फङ्सन के भयो? क्लिनिङ है, cleaning and maintaining the sanitation. Sanitation भनेको कतैतिर फोहोर छ भने त्यसलाई सफा गर्ने काम भनेको के छ त 1देखि 3 दिनको वर्कर बीको हुन्छ। ल, हामीले लेखिसकेका छौँ। के लेख्यौँ भन्दाखेरि क्लिनिङ the hive कसले गर्छ? 1देखि 3 दिनको हनी बीले, वर्कर बीले। पोखिएको जस्तै कुनै घरभित्र त्यहाँ के छ तिनीहरूको मौरीको घरभित्र कतैतिर हनी पोखेको होला होइन, हनी पोखेको होला, त्यसलाई सफा गर्ने। कसरी सफा गर्छ भन्दाखेरि तिनीहरूले तिनीहरूको घरमा त्यो एकदम त्यो सफा गर्ने के हुन्छ घरमा, त्यो उयो त हुँदैन। ओके, हेर यहाँ के छ भन्दा पोखिएको हनी अर्थात् महलाई तिनीहरूले सफा गर्ने काम गर्छ। तिनीहरूले कसरी सफा गर्छ भन्दाखेरि तिनीहरूले त्यसलाई खाएर सफा गर्छ है। तिनीहरूको घरमा कुचो त हुँदैन, तिनीहरूको कि मौरीको घरमा कुचो हुन्छ, कुचो त हुँदैन। कुचो नभइसकेपछि तिनीहरूले के गर्छ, कतैतिर हनी पोखेको छ भने तिनीहरूले त्यसलाई खाइदिन्छ, खाइसकेपछि त्यो आफै पनि सफा हुन्छ। ओके, यो पोइन्ट नम्बर 1 भयो। अब अर्को जाउँ। ल, अब 4देखि 6 दिनको वर्कर बीले चाहिँ के गर्छ भन्दाखेरि जुन लार्भा हुन्छ, लार्भा अर्थात् अन्डा भर्खर फुटेर के हुन्छ भन्दाखेरि तिमीहरूले किरा जस्तो देख्छौ नि है, किरा जस्तै त्यो लार्भालाई चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूले खुवाउने काम गर्छ। कसले? 4देखि 6 दिनको वर्कर बीले। सर 1देखि 3 दिनको वर्कर बीले चाहिँ त्यो खुवाउन मिल्दैन? मिल्दैन। यिनीहरूको के हुन्छ, एकदम स्पेसिफिक हुन्छ। तैँले यो काम गर्छस् भनेपछि यही काम गर्छ। तिनीहरूको एकदम स्ट्रिक्ट एन्ड एकदम स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन हुन्छ। 4देखि 6 दिनको वर्कर बीले कुन काम गर्ने रहेछ भन्दाखेरि जुन लार्भाहरू छ त्यहाँ, त्यो लार्भाहरूलाई के गर्ने चाहिँ हुन्छ, के गर्ने हुँदो रहेछ भन्दाखेरि खुवाउने काम गर्दो रहेछ। ल, हामीले लेखिसकेका छौँ। हेर यहाँ यङ बीज अफ 4देखि 6 दिन है, 4 to 6 डेजले चाहिँ के गर्छ भन्दाखेरि तिनीहरूले लार्भालाई खुवाउने काम गर्छ। के खुवाउँछ होला त? दाल भात तरकारी त खुवाउँदैन होला पक्कै पनि। के खुवाउँछ होला हेर्ने त यहाँ बी ब्रेड भन्छ। तिनीहरूको के छ त? Bee bread. यो बी ब्रेड भनेको चाहिँ के हुन्छ भन्दाखेरि पोलेनको, हनीको र नेक्टर। नेक्टर भनेको फुलको रस है, यो नेक्टर भनेको चाहिँ फुलको रस। त्यो फुलको रस र के छ हनीलाई थोरै लिन्छ र पोलेन तिनीहरूले लिन्छ र त्यसलाई मुसेर चाहिँ के गर्छ भन्दाखेरि यो लार्भाहरूलाई खुवाउने काम गर्छ। कसले खुवाउने काम गर्छ? 4देखि 6 दिनको वर्कर बीहरूले खुवाउने काम गर्छ। अब अर्को पोइन्टमा जाउँ। ल सियर, अब हामीले अर्को पोइन्टमा आइसकेको छौँ। 7देखि 11 दिनको वर्कर बीले चाहिँ सर के गर्छ भन्दाखेरि हेर, तिनीहरूले चाहिँ रोयल जेली प्रोडक्सन गर्छ है। जस्तै रोयल जेली के गर्छ यिनीहरूले प्रोडक्सन गर्छ। जस्तै हाम्रो मुखबाट र्यालहरू आउँछ नि होइन, थुकहरू आउँछ, त्यो हाम्रो मुखले आफै प्रोडक्सन गरेको हो। त्यसरी नै के गर्छ भन्दाखेरि तिनीहरूको बडीले अथवा तिनीहरूको मुखले पनि के प्रोड्युस गर्छ त रोयल जेली प्रोडक्सन गर्छ। सर 1देखि 3 दिनको त्यो सानो वर्कर बीले प्रोड्युस गर्न सक्दैन भन्दाखेरि सक्दैन। 7देखि 11 दिनको वर्कर बी नै हुनुपर्छ र 7 दिनदेखि 11 दिनको वर्कर बीले के गर्छ त रोयल जेली प्रोडक्सन गरिसके पश्चात त्यो रोयल जेली चाहिँ एकदमै हाइली एकदम भिटामिनहरू भएको फुड हो त्यो चाहिँ। अब त्यो फुडलाई चाहिँ के गर्छ भन्दाखेरि तिनीहरूले क्विनलाई खुवाउने काम गर्छ। They feed royal jelly to the queen र अल सबै लार्भाहरू जुन हुन्छ त्यो लार्भाहरूलाई पनि के गर्छ त खुवाउने काम गर्छ। तर कति दिनको लार्भा हुनु पर्यो भन्दाखेरि 1देखि 3 दिनको मात्र लार्भा हुनु पर्यो। हेर यहाँ बुझ्नुपर्छ। ओके, 7देखि 11 दिनको वर्कर बीले के गर्छ, तिनीहरूको रोयल जेली प्रोडक्सन हुन्छ, तिनीहरूको मुखमा रोयल जेली प्रोडक्सन हुन्छ र तिनीहरूले कसलाई खुवाउने काम गर्छ? क्विनलाई खुवाउने काम गर्छ र अल the लार्भालाई खुवाउने काम गर्छ, लार्भाहरूलाई पनि खुवाउने काम गर्छ। तर लार्भा चाहिँ कति दिनको हुनु पर्यो? 1देखि 3 दिनको हुनुपर्छ। कुरो यति छ, सिम्पल छ, धेरै कम्प्लेक्स नपार्ने, टाउकोलाई ह्याङ नपार्ने। क्लियर छ यहाँसम्म? ओके, नेक्स्ट पोइन्टमा अगाडि जाउँ। ओके सियर, अब 12देखि 17 दिनको वर्कर बीले चाहिँ के गर्छ? अब 12देखि 17 दिनको वर्कर बीले चाहिँ के गर्छ भन्दाखेरि डेभलपमेन्ट अफ व्याक्स ग्ल्यान्ड हुन्छ तिनीहरूकोमा। जस्तै तिनीहरूले चाहिँ के निकाल्न सक्छ भन्दाखेरि आफ्नो मुखदेखि जस्तै व्याक्स निकाल्न सक्छ। व्याक्स भनेको तिमीहरूले मोमबत्ती देखेछ है, मोमबत्ती पग्लिसके पश्चात जस्तो हुन्छ नि स्ट्रक्चर हो, तिनीहरूको मुखबाट त्यस्तै टाइपको व्याक्सहरू निस्किन्छ र त्यो व्याक्सले तिनीहरूले के गर्छ भन्दाखेरि आफ्नो घर रिपेयर गर्नलाई तिनीहरूले के गर्छ त मद्दत गर्छ। ओके, यसको फङ्सन के रहेछ त? एकदम 1 पोइन्ट एन्सर भनेको repairing of the beehive by the development of wax gland है। व्याक्स ग्ल्यान्डको प्रोडक्सन पनि गर्छ है, व्याक्स ग्ल्यान्डको प्रोडक्सन पनि गर्छ र यिनीहरूले के गर्छ त डेभलपमेन्ट अफ व्याक्स ग्ल्यान्ड पनि भएको कारणले रिपेयरिङ अफ बिहाइभ गर्छ। ओके सियर, अब हामीसँग यहाँ के छ, 18देखि 20 दिनको मौरीले चाहिँ के गर्छ सर? 18देखि 20 दिनको वर्कर बीले के गर्छ भन्दाखेरि तिनीहरूले चाहिँ एउटा सेक्युरिटी गार्ड पनि तिनीहरूले के गर्छ त यतिदेखि यति उमेरको भयो भने 18देखि 20 दिनको भयो भने के गर्ने भन्दाखेरि तिनीहरूले चाहिँ हाम्रो जुन यो मौरीको घार छ त्यसलाई चाहिँ के गर्नुपर्छ, प्रोटेक्सन सेक्युरिटी एकदम स्ट्रङ सेक्युरिटी दिनुपर्छ भनेर यिनीहरूलाई चाहिँ गार्ड बीजको रूपमा राखेको हुन्छ। यिनीहरूमा चाहिँ के डेभलप हुन्छ भन्दाखेरि एउटा स्टिङ ग्ल्यान्ड भन्छ। स्टिङ ग्ल्यान्ड भनेको चाहिँ तिनीहरूले त्यहाँ टोक्न सक्ने क्षमता चाहिँ तिनीहरूले डेभलप गरिसकेको हुन्छ। ओके, जस्तै सर यिनीहरूले 12देखि 17 दिनको चाहिँ यिनीहरूले टोक्न सक्दैन भन्दाखेरि यिनीहरू त्यति डेभलप भएको हुँदैन। टोक्नको लागि तिनीहरू तिमीलाई के हुन्छ भन्दाखेरि यो स्पेसियल गार्ड बीजको रूपमा यिनीहरूलाई राखेको हुन्छ। यिनीहरूको नाम पनि के हुन्छ भन्दाखेरि यिनीहरूलाई गार्ड बीजको रूपमा राखेको हुन्छ। ओके, अब यिनीहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि development of sting gland भन्छ है, development of sting gland. Okay, हामीले लेखिसकेको छौँ मेरो यहाँ 18देखि 20 दिनको लागि के भन्छ? गार्ड बी भन्छ। र अर्को के छ त? यिनीहरूमा के हुन्छ त? डेभलपमेन्ट अफ स्टिङ ग्ल्यान्ड हुन्छ। स्टिङ ग्ल्यान्ड भनेको ठुङ्न सक्ने ग्ल्यान्ड भनेको चाहिँ यिनीहरूमा डेभलप भइसकेको हुन्छ र यिनीहरूले के गर्छ? They protect the hive from the external enemies। कसले? 18देखि 20 दिनको उमेरको भएकोले यिनीहरूले के गर्छ त? प्रोटेक्ट गर्छ भनेर हामीले यहाँसम्म यसलाई डिल आउट गर्न सक्छौँ। हेर, अहिलेसम्म हाम्रो यति भएको छ। अब 18देखि 20 दिनको हामीले गरिसकेको छौँ। अब 21 दिन र 21 दिन प्लसले चाहिँ के गर्छ भन्दाखेरि अब त्यसको डिस्कस गर्छौँ। ल हेर, अब हामीसँग नेक्स्ट पोइन्ट आइसकेको छ। नेक्स्ट पोइन्ट के छ भन्दाखेरि 21 दिनभन्दा धेरै उमेर भइसकेको वर्कर बीले चाहिँ के गर्छ भन्दाखेरि तिनीहरूले नेक्टर कलेक्ट गर्छ। सर, नेक्टर भनेको के हो भन्दाखेरि नेक्टर भनेको फुलको रस है। तिनीहरूले फुलको रसलाई कलेक्ट गर्छ, पानी वाटरलाई कलेक्ट गर्छ र पोलेन ग्रेन्स फ्रम फ्लावर है, पोलेन ग्रेन्स फ्रम फ्लावरलाई पनि यिनीहरूले के गर्छ त? कलेक्ट गर्ने काम गर्छ। सर, यिनीहरूले 21 दिन पश्चात यिनीहरूको कामै त्यही हुन्छ भन्दाखेरि हो, यिनीहरूको 21 दिन अथवा 21 दिनभन्दा बढीको उमेरको छ भने यिनीहरूको कामै के हुन्छ त? तिमीहरू नेक्टर कलेक्ट गर्न जाने है, वाटर कलेक्ट गर्न जाने र पोलेन ग्रेन कलेक्ट गर्न जाने भनेर यिनीहरूको काम नै त्यही हुन्छ। दिनभरि डुलेको डुले र यिनीहरूले फुलहरू जहाँ भेट्यो त्यहाँदेखि नेक्टर, वाटर र के गर्छ? पोलेन ग्रेन्सहरू कलेक्ट गरेर ल्याउने काम गर्छन्। डिटेल वाइज तिमीलाई क्वेसन्सहरू चाहिँ यहाँ सोधिन सक्छ। ओके, यो प्र्याक्टिस क्वेसनलाई पनि तिमीहरूले एकचोटि राम्ररी फङ्सन आउट गर, पर्फर्म गर र आफ्नो कन्फिडेन्सहरूलाई बिल्ड आउट गर। हामी अब नेक्स्ट पोइन्टतिर अगाडि बढ्छौँ र नेक्स्ट क्वेसन हाम्रो रहेको छ सोसियल इन्सेक्ट भनेर छ। अब यो सोसियल इन्सेक्टमा हेर, हामीले सोसियल भन्ने टर्म बुझ्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? जस्तै हामी पनि सोसियल एनिमल हो। अब सोसियल एनिमलले के गर्छ भन्दाखेरि उसले कम्युनिकेट गर्छ। कम्युनिकेट अर्थात् उसले कोहीसँग बोल्न खोज्छ, हो कि नि त? अब उसले के गर्छ? आफ्नो कुरोहरू सेयर गर्न खोज्छ। कुनै अलिकति केही कुराहरू आयो भने कुनै बेला सेयर गर्न खोज्छ, केही फुडहरू भयो भने सेयर गर्न खोज्छ, प्रोटेक्ट गर्न खोज्छ। यो मेरो मान्छे हो, यो त्यही अनुसारले के गर्छ त? उसले प्रोटेक्ट गर्न खोज्छ, आफ्नोपन देखाउन खोज्छ सोसियल इन्सेक्ट भनिसके पश्चात। अब यसरी नै यसमा पनि के छ त? त्यही टाइपको क्यारेक्टरिस्टिक्सहरू छ। अझ कस्तो छ त? हाम्रो समाजमा हेऱ्यो भने कोही मान्छे एउटा काम गरिरहेको हुन्छ, अर्को मान्छे एउटा काम गरिरहेको हुन्छ, त्यहाँ डिभिजन छ है, त्यहाँ डिभिजन छ र त्यही अनुसारको सबै थोक चाहिँ यो हनीबीसँग मिलेको कारणले चाहिँ यसलाई हामीले के भन्छौँ? सोसियल इन्सेक्ट भन्छौँ। ओके, जस्तै सर त्यसमा पनि तिनीहरूले कम्युनिकेसन गर्छ? अँ गर्छ, कम्युनिकेसन पनि गर्छ। सर तिनीहरूले डिभिजन अफ लेबर पनि हुन्छ, तिनीहरूले एउटा काम यो स्पेसिफिक काम यो यसले मात्र गर्छ, यो स्पेसिफिक काम यसले गर्छ भनेर तिनीहरूको के छ त? डिभिजन अफ लेबर पनि छ भन्दाखेरि त्यो पनि छ है। तिनीहरूले सेयर गर्छ, प्रोटेक्ट गर्छ, सबै पोइन्टहरूलाई लेखौँ त हामीले। ओके, पोइन्ट नम्बर 1 हामीले लेखिसकेका छौँ। के छ त? डिभिजन अफ लेबर भनेको छ। लेबर भनेको काम है, यो लेबर भनेको फेरि कन्फ्युज नहुने, यो भनेको काम, कामलाई डिभाइड गरेको छ। जस्तै क्विन बीको आफ्नो काम छ, ड्रोन बीको आफ्नो काम छ, वर्कर बीको आफ्नो काम छ। यसलाई तिमीहरूले यसरी नै डिभिजन अफ लेबर भनेर लेख्ने र त्यसपछि यसरी नै तिमीहरूले पोइन्ट आउट गर्यो भने यो हाम्रो एउटा स्ट्रङ पोइन्टको रूपमा साबित हुन्छ। जस्तै each bee has their own specific function। Function भनेको काम, तिनीहरूको आफ्नै काम हुन्छ, आफ्नै स्पेसिफिक स्पेसियल फङ्सन हुन्छ, डिभिजन अफ लेबर भएको छ। पोइन्ट नम्बर 1 क्लियर छ। अब कम्युनिकेसनको बारेमा कुरो गरौँ त। ओके, पोइन्ट नम्बर 2मा कम्युनिकेसन छ। कम्युनिकेसनमा हामीले के को बारेमा कुरो गर्नुपर्छ भन्दाखेरि फेरोमोन्सको बारेमा कुरो गर्नुपर्छ। फेरोमोन्स हुन्छ र यिनीहरूले कुनै बेला चर्न गएको बेलामा कतैतिर कतै चौरीतिर यिनीहरू चर्न गएको बेलामा चाहिँ त्यहाँ मैले यताको डिरेक्सनमा चाहिँ खाना भेटेँ है भनेर यिनीहरूले त्यो भन्नु पनि पऱ्यो नि त। यिनीहरूले के गर्नु पऱ्यो भन्दाखेरि इन्टरेक्ट पनि गर्नु पऱ्यो। अब त अरू मौरीहरूलाई भन्नु पर्दाखेरि यिनीहरूको एउटा डान्स गर्छ यिनीहरूले। त्यो डान्स भनेको चाहिँ के छ त? व्यागल डान्स भन्छ। मैले यतातिर खाना भेटेँ है, यतिको दूरीमा छ है भनेर चाहिँ यिनीहरूले कसरी इन्डिकेट गर्छ भन्दाखेरि एउटा डान्स हुन्छ, त्यसलाई व्यागल डान्स भन्छ है, व्यागल डान्स भन्छ। र अझै एउटा कम्युनिकेसनको यिनीहरूको मिडियम के हुन्छ भन्दाखेरि फेरोमोन हर्मोन हुन्छ। फेरोमोन हर्मोन कसले रिलिज गर्थ्यो? फेरोमोन हर्मोन अथवा फेरोमोन केमिकल सब्सटेन्सेस कसले रिलिज गर्थ्यो भन्दाखेरि क्विन बीले रिलिज गर्थ्यो। र क्विन बीले रिलिज गरिसके पश्चात सबै त्यो मौरीहरूलाई के गर्थ्यो भन्दाखेरि त्यहाँ कन्ट्रोल गरेर राख्ने काम चाहिँ कसले गर्थ्यो भन्दाखेरि त्यो फेरोमोन हर्मोनले गर्थ्यो। लेखौँ त यसलाई। ओके, हामीले लेखिसक्यौँ। यहाँ के लेख्यौँ भन्दाखेरि हेर, pheromones hormone control all the worker bee, pheromone हर्मोनको बारेमा कुरो गरेको छ र एउटा के को बारेमा कुरो गरेको छ भन्दाखेरि हामीले व्यागल डान्सको बारेमा कुरो गरेको छ। के को बारेमा कुरो गरेको छ? व्यागल डान्सको बारेमा कुरो गरेको छ। यसले चाहिँ के गर्छ त? इन्फर्मेसन एबाउट फुड है, इन्फर्मेसन एबाउट फुड र डिरेक्सन अफ फुड, कुन डिरेक्सनमा चाहिँ फुडहरू छ है, कुन डिरेक्सनमा चाहिँ एकदमै धेरै फ्लावरहरू फुलेको छ त्यताको डिरेक्सनमा जाम साथी हो भनेर चाहिँ तिनीहरूले के गर्छ त? व्यागल डान्स गरेर यिनीहरूलाई कम्युनिकेट गर्छ। ओके, यो दुईवटा पोइन्ट स्ट्रङ पोइन्ट हो। तिमीहरूलाई why honey bee are called social insect भन्यो भने तिमीहरूले यसरी नै डिभिजन अफ लेबर भनेर लेखिदिने र यसलाई पोइन्ट आउट गर्ने, यसको स्पेसिफिक फङ्सन हुन्छ भनेर। र अर्को भनेको चाहिँ कम्युनिकेसनको पोइन्टहरू तिमीहरूले फेरोमोन्स हर्मोन है, फेरोमोनको बारेमा र व्यागल डान्सको बारेमा कुरो गर्यो भने तिमीहरूको स्ट्रङ पोइन्टको रूपमा हुन्छ। र अझै एउटा पोइन्ट यहाँ के रहन्छ भन्दाखेरि त्यो पोइन्टलाई लेखौँ। ओके, थर्ड पोइन्टमा हामीसँग के रहन्छ भन्दाखेरि हेर, they protect है, प्रोटेक्सन पनि गर्छ कि गर्दैन? गर्छ। They protect, share and collect the food, share पनि गर्छ, कलेक्ट पनि गर्छ and cooperate with each other भनेर यो पनि एउटा के हो त? सोसियल इन्सेक्टको अथवा एउटा सोसियल एनिमलको एउटा स्पेसल क्यारेक्टरिस्टिक्सको रूपमा रहन्छ यो है। यसलाई पनि हामीले के गर्न सक्छौँ यहाँ? यसलाई पनि पोइन्टमा इन्क्लुड गर्न सक्छौँ। सर अघिको दुईवटा पोइन्ट स्ट्रङ पोइन्ट त्यही पोइन्टलाई मात्र इन्क्लुड गर्दा हुँदैन भन्दाखेरि त्यो अझ राम्रो पोइन्ट हुन्छ है। तिमीहरूले अझै एडिसनल पोइन्ट यो पनि थपिदिन्छौ भने त्यसले केही फरक पर्दैन, तिमीहरूले यसलाई पनि थप्न सक्छौ। अब हामी नेक्स्ट पोइन्टतिर अगाडि बढ्छौँ। Let's start.
ल, अब हामीसँग नेक्स्ट क्वेसन भनेको हामीसँग फिगरेटिभ क्वेसन्स रहेको छ है। यस्तै टाइपको तिमीहरूलाई एउटा टेबुलर क्वेसन्स अथवा फ्लो चार्ट क्वेसन भन्छ यस्तोलाई। यस्तो टेबुलर क्वेसन्सहरू दिएको हुन्छ, यसलाई पनि तिमीहरूले डिल आउट गर्नुपर्ने हुन्छ। हेर, यहाँ बिचमा के छ? एउटा हनी बी राखिदिएको छ। हनी बी यतातिर फर्टिलाइजेसन भएको छ, यसले फर्टिलाइजेसन भएको छ र यतातिर चाहिँ के छ त? अर्को एउटा नयाँ टर्म छ तिमीहरूलाई, के छ भन्दाखेरि पार्थेनोजेनेसिस भनेको छ। यसमा के भनेको छ? पार्थेनोजेनेसिस भनेको छ। सर, यो पार्थेनोजेनेसिस भनेको के होला? यो फर्टाइल यतातिर वाइ लेख्नु भएको छ, यो वाइ भनेको के हो? स्टेराइल जेट भन्नुभएको छ। यसको के हो? यसको क्रोमोजोम नम्बर कति हुन्छ सर? क्विन बीमा क्रोमोजोम नम्बर कति हुन्छ? ड्रोन बीमा क्रोमोजोम नम्बर कति हुन्छ? कसरी हुन्छ, के हुन्छ भन्ने कुरोको बारेमा चाहिँ अब हामीले यसलाई डिटेल आउट गर्ने हुन्छौँ। Let's see. Okay, let's see. अब यहाँ हामीले सुरुमा क्रोमोजोम नम्बरको बारेमा डिल आउट गर्छौँ है। क्रोमोजोम नम्बरको बारेमा सुरुमा क्विन बी भनेको छ। क्विन बीमा कति क्रोमोजोम नम्बर हुन्छ भन्दाखेरि यसमा 32वटा हुन्छ। कतिवटा हुन्छ? 32वटा क्रोमोजोम नम्बर हुन्छ। सर, यो 32वटा क्रोमोजोम नम्बर के हो, कसो हो भनेर यसलाई बुझ्नु पर्दाखेरि हेर, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एउटा अफ स्प्रिङ अथवा कुनै पनि एउटा बेबी फर्मेसनको लागि मेल ग्यामेट्स र फिमेल ग्यामेट्स चाहिन्छ। र यो पनि एउटा के छ त? क्विन बी छ। यसलाई पनि के छ त? कन्ट्रिब्युट के गरेको छ? मेल ग्यामेटले कन्ट्रिब्युट गरेको हुन्छ र अर्को केले कन्ट्रिब्युट गरेको हुन्छ? फिमेल ग्यामेटले कन्ट्रिब्युट गरेको हुन्छ। सर, भनेपछि यो जति 32 number of chromosome number छ, यसमा चाहिँ के छ त? 16वटा चाहिँ एउटा मेल प्यारेन्ट्सले अर्थात् फादर प्यारेन्ट्सले क्रोमोजोम नम्बर कन्ट्रिब्युट गरेको छ। अर्को 16 चाहिँ के छ त? मदर प्यारेन्ट्स अथवा फिमेल प्यारेन्ट्सले कन्ट्रिब्युट गरेको छ भन्दाखेरि हो है। 16 16वटा एउटा चाहिँ के छ त? मेल प्यारेन्ट्सबाट छ भने अर्को चाहिँ कोबाट छ? फिमेल प्यारेन्ट्सबाट छ। फिमेल प्यारेन्ट्स दुइटै क्रोमोजोम है, के छ त? मेल प्यारेन्ट्स र फिमेल प्यारेन्ट्सबाट चाहिँ यसले हाफ सेट अफ क्रोमोजोम र यताबाट पनि हाफ सेट अफ क्रोमोजोम ल्याएर चाहिँ 32वटा क्रोमोजोम नम्बर भएको हो। सर, यस्तो कन्डिसनलाई चाहिँ के भन्छ? मेल प्यारेन्ट्स र फिमेल प्यारेन्ट्स दुइटैबाट क्रोमोजोम नम्बर रिसिभ गरेको त्यस्तो अर्ग्यानिजम अथवा त्यस्तो हामीले एनिमल्सहरूलाई चाहिँ कस्तो कस्तो भन्छौँ भन्दाखेरि त्यसलाई हामीले डिप्लोइड भन्छौँ। के भन्छौँ त्यसलाई भनेको चाहिँ? डिप्लोइड भन्छौँ। यिनीहरूको कस्तो अर्ग्यानिजम रहेछ यिनीहरू भन्दाखेरि डिप्लोइड अर्ग्यानिजम रहेछ। किन डिप्लोइड अर्ग्यानिजम रहेछ भन्दाखेरि because it receive half set of chromosome। हेर, यसको हाफ भनेको यति छ कि छैन? Half set of chromosome from male parents and half set of chromosome from what? Female parents। दुइटैबाट यसले रिसिभ गरेको हुन्छ। अब मैले अर्को पनि यतातिर के लेखेँ? यसको वर्कर बीको लेखेँ मैले। यसलाई वर्कर बीमा पनि कतिवटा हुन्छ भन्दाखेरि 32वटा हुन्छ। सर, अब मैले यसको एन्सर भनिदिन सक्छु। के भनिदिन सक्छु भन्दाखेरि यसमा पनि 16वटा क्रोमोजोम मेल प्यारेन्ट्सबाट लिएको छ, अर्को 16वटा क्रोमोजोम फिमेल प्यारेन्ट्सबाट लिएको छ। हाफ हाफ गरेर अगाडिको जस्तै यसले यसरी नै लिएको छ। सर, यो त डिप्लोइड हो, म भनिदिन सक्छु। के के रहेछ त यो वर्कर बी भनेको? Worker bee is the what? Diploid। यो पनि हाम्रो के रहेछ? डिप्लोइड रहेछ। क्लियर छ यहाँसम्म? सर, क्विन बी र वर्कर बी भनेको डिप्लोइड हो भन्दाखेरि डिप्लोइड हुन्छ। सर, ड्रोन बीको बारेमा पनि कन्फ्युजन क्लियर गरौँ त भन्दाखेरि ड्रोन बीमा हामीसँग कतिवटा क्रोमोजोम नम्बर हुन्छ भन्दाखेरि 16वटा मात्र हुन्छ। सर, 16वटा मात्र हुन्छ भनेपछि यसमा पनि आठ आठवटा हुन्छ? त्यस्तो हुँदैन। आठ आठवटा भन्ने त्यस्तो हुँदैन है। यो भनेको चाहिँ के छ त? ट्याक्कै हाफ छ। यसलाई के भनिन्छ? ह्याप्लोइड क्रोमोजोम भनिन्छ यसलाई। ह्याप्लोइड, यसलाई के भन्छ? ह्याप्लोइड भन्छ। सर, मैले यहाँबाट के बुझेँ भन्दाखेरि एउटा ह्याप्लोइड भनेर बुझेँ, एउटा डिप्लोइड भनेर बुझेँ। डिप्लोइड भनेको चाहिँ के रहेछ भन्दाखेरि यदि कुनै पनि एउटा अर्ग्यानिजमले मेल प्यारेन्ट्स र फिमेल प्यारेन्ट्सबाट half set of chromosome receive गरेको छ, हाफ सेट हाफ सेट गरेर के भयो, फुल सेट अफ क्रोमोजोम यदि प्रेजेन्ट छ भने त्यसलाई डिप्लोइड भनिन्छ। तर कुनै पनि एउटा अर्ग्यानिजम अथवा कुनै पनि एउटा बडीमा half set either male parents अथवा फिमेल प्यारेन्ट्सको मात्र क्रोमोजोम छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले के भन्छौँ त? ह्याप्लोइड भन्छौँ। त्यसलाई हामीले ह्याप्लोइड भन्छौँ। सर, हाम्रो ह्युमन बडी चाहिँ के हो? ह्युमन बडी हाम्रो ह्याप्लोइड हो कि डिप्लोइड हो सर भन्दाखेरि के होला त? आफै याद गर त। हाम्रो बडीमा कतिवटा क्रोमोजोम नम्बर हुन्छ? हाम्रो बडीमा कति हुन्छ? 46वटा क्रोमोजोम नम्बर हुन्छ। भनेपछि 23वटा क्रोमोजोम र अर्को के छ त? 23वटा क्रोमोजोम भनेको चाहिँ मेल प्यारेन्ट्स र फिमेल प्यारेन्ट्सबाट के आएको हुन्छ भन्दाखेरि कन्ट्रिब्युट भएर आएको हुन्छ। अनि भनेपछि सर, हाम्रो बडी पनि त डिप्लोइड रहेछ नि, होइन र भन्दाखेरि हो, हाम्रो बडी पनि के हो त? डिप्लोइड बडी हो। ठिक छ, यसलाई हामीले बुझ्छौँ। क्लियर छ? यहाँसम्म बुझिन्छ डिप्लोइड भनेको के हो र ह्याप्लोइड भनेको के हो। यसको डिफिनेसन चाहिन्छ, डिफिनेसन चाहिन्छ भने लेखौँ। ओके, डिफिनेसन हामीले लेखिसकेका छौँ। डिफिनेसनमा हामीसँग के आयो भन्दाखेरि the organism that contain full set of chromosome। हेर त, एउटा मेल प्यारेन्ट्सबाट है, one set from male parents and another set from what? Female parents। यिनीहरू दुइटैबाट हामीले लियौँ भने त्यसलाई के भनिन्छ? डिप्लोइड भनिन्छ। भने अर्को भनेको चाहिँ हामीसँग के छ? ह्याप्लोइडको मैले डिफिनेसन लेखिसकेको छ। The organism that contain only one set of chromosome, that is called what? Haploid भनेछ। अब मैले यहाँ तिमीलाई सोधेँ भने what is the number of chromosome, what is the number of chromosome in honeybee भनेर भन्यो भने अब हनीबी त कुन हनीबी त सर भन्दाखेरि क्विन बीमा कतिवटा छ भन्दाखेरि कतिवटा छ यसमा? 32वटा छ। अब वर्कर बीमा चाहिँ के छ भन्दाखेरि कतिवटा छ? यसमा पनि 32वटा छ। ड्रोन बीमा कतिवटा छ भन्दाखेरि 16वटा छ। अब यसको बारेमा तिमीहरूलाई किन चाहिन्छ भन्दाखेरि अब त्यो फिगरेटिभ क्वेसन्सहरू बुझ्नका लागि यो क्वेसन्सहरू तिमीहरूलाई चाहिन्छ। अझै एउटा कन्सेप्टहरू क्लियर गर। ओके, सी here, अब हामीसँग यो दुईवटा कन्सेप्ट पनि क्लियर हुनुपर्छ। एउटा के छ त भन्दाखेरि फर्टिलाइजेसन छ र अर्को के छ त? पार्थेनोजेनेसिस भनेर छ है। ओके, सी here, यो फर्टिलाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि एउटा प्रोसेस हो। फर्टिलाइजेसन भनेको के हो? एउटा प्रोसेस हो जहाँ चाहिँ के हुन्छ त? मेल ग्यामेट्स र फिमेल ग्यामेट्स के हुन्छ? फ्युजन हुन्छ। मेल ग्यामेट्स र फिमेल ग्यामेट्स के हुन्छ? फ्युजन हुन्छ। फ्युजन भएर के हुन्छ भन्दाखेरि त्यहाँ एउटा अफ स्प्रिङ प्रोडक्सन हुन्छ। अफ स्प्रिङ अथवा जाइगोट भन्छ, त्यो जाइगोटको प्रोडक्सन हुन्छ।
ओके, सी here, हामीले डेफिनेसन लेखिसकेका छौँ। The process in which male gametes and female gametes fuse to form zygote. Sir, यो जाइगोट भनेको के हो भन्दाखेरि हेर, यहाँ मेल ग्यामेट छ, यहाँ फिमेल ग्यामेट छ, यिनीहरू दुईवटा फ्युजन भयो भने के हुन्छ त? जाइगोट है। यो जाइगोट भनेको चाहिँ के छ? यसको पनि छ, मेल प्यारेन्ट्सको पनि छ र अर्को के छ त? फिमेल प्यारेन्ट्सको पनि के छ त? यसमा फ्युजन भइसके पश्चात एउटा डिप्लोइड स्ट्रक्चर भन्छ। दुईवटै क्रोमोजोम आयो कि आएन? आयो। दुईवटै सेटको क्रोमोजोम आएको छ, यसलाई हामीले के भन्छौँ? डिप्लोइड स्ट्रक्चर भन्छौँ। डिप्लोइड स्ट्रक्चरलाई प्रायः जसो 2N ले डिनोट गरिन्छ। सर, भनेपछि यो चाहिँ के हो? एन र एन हो भन्दाखेरि हो। यो ह्याप्लोइड हुन्छ, यो पनि ह्याप्लोइड हुन्छ। यिनीहरू यो फर्मेसन भएपछि के भयो त? डिप्लोइड भयो। यति बुझिसके पश्चात तिमीहरूले हेर, अब अर्को कुन टर्म छ भन्दाखेरि पार्थेनोजेनेसिस भन्छ। पार्थेनोजेनेसिस भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो एउटा प्रोसेस हो जहाँ चाहिँ के छ त? अफ स्प्रिङ अर्थात् बेबी प्रोडक्सन हुन्छ, जहाँ चाहिँ फ्युजन अफ मेल ग्यामेट र फिमेल ग्यामेट हुँदैन। सर, भनेपछि मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन बिनै प्रोडक्सन हुने अफ स्प्रिङ अथवा बेबीलाई हामीले चाहिँ पार्थेनोजेनेसिस प्रोसेस भन्छौँ हो भन्दाखेरि हो। सर, त्यस्तो पनि पोसिबल हुन्छ, मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन नै नभइकन अफ स्प्रिङ प्रोड्युस हुन्छ भन्दाखेरि हुँदो रहेछ है। कुन प्रोसेस रहेछ त यो भन्दाखेरि पार्थेनोजेनेसिस रहेछ। यसलाई लेखौँ त। ओके, सी here, हामीले पार्थेनोजेनेसिसको डिफिनेसन लेखिसकेका छौँ। के डिफिनेसन लेख्यौँ भन्दाखेरि the process in which offspring is produced without fusion of male and female gametes है। Without fusion of male or female gametes भनिसके पश्चात यसमा चाहिँ फ्युजन अफ मेल ग्यामेट र फिमेल ग्यामेट हुँदैन, अगाडि पनि कुरो गरिसकेका छौँ। यसलाई हामीले अलिकति सिस्टमेटिक फर्ममा देखाउँदाखेरि हेर, अनफर्टिलाइज फिमेल ग्यामेट है, अफ स्प्रिङ आउने भनेकै कहाँ हो त भन्दाखेरि फिमेल बडीबाट हो। त्यही भएर फिमेल ग्यामेटबाट यो नफर्टिलाइज भएको छ, यसमा मेल ग्यामेट फ्युजन भएको छैन। जो मेल ग्यामेट फ्युजन नभइसके पछाडि त्यसलाई कुन नामले जनायौँ हामीले? अनफर्टिलाइज फिमेल ग्यामेटबाट डाइरेक्टली के आएको छ भन्दाखेरि यसबाट बेबी आएको छ अथवा अफ स्प्रिङ आएको छ, मेल ग्यामेटको फ्युजन बिना। त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्दो रहेछौँ? त्यो प्रोसेसलाई हामीले पार्थेनोजेनेसिस भनेर भन्दो रहेछौँ। सर, यो पार्थेनोजेनेसिस भनेपछि हनीबीमा हुन्छ हो भन्दाखेरि हुँदो रहेछ त्यहाँ है। पार्थेनोजेनेसिस भन्ने एउटा प्रोसेस छ, त्यो प्रोसेस हनीबीमा हुँदो रहेछ र त्यसमा के छ त? फर्टिलाइजेसन पनि हुन्छ, दुईवटै प्रोसेस हुन्छ सर। हनीबीमा भनेको एउटा मेल ग्यामेट र फिमेल ग्यामेट पनि फ्युजन हुँदो रहेछ र अर्को के छ त? विदाउट फ्युजनबाट पनि के हुने रहेछ भन्दाखेरि त्यहाँ हनीबीहरू प्रोड्युस हुने रहेछ, न्यू बेबी हनीबीहरू के हुने रहेछ त? प्रोड्युस हुने रहेछ भनेर हामीले यहाँबाट बुझ्यौँ। ओके, सी here, अब त्यो फिगरेटिभ क्वेसनको लागि अब एउटा लास्ट टर्म मात्र बुझ्नुपर्ने हुन्छ। तिमीहरूले के छ त? यो नप्चुअल फ्लाइट भनेर बुझ्नुपर्ने हुन्छ। यो नप्चुअल फ्लाइट भनेको के हो भन्दाखेरि हेर, मेटिङ फ्लाइट भन्छ। कुन फ्लाइट भन्छ? मेटिङ फ्लाइट भन्छ। अब मेटिङ फ्लाइट भन्ने बित्तिकै के छ त? क्विन बीले ड्रोन बीसँग गर्ने रिप्रोडक्सन प्रोसेसलाई हामीले के भन्छौँ भन्दाखेरि त्यसलाई हामीले नप्चुअल फ्लाइट भन्छौँ। हेर, यो जस्तै मौरीको घार भयो भने यो मौरीको घर हो, यो मौरीको घरबाट चाहिँ के गर्छ भन्दाखेरि यो क्विन बी जुन छ, क्विन बी यहाँबाट निस्केर माथितिर हावातिर जान्छ है, एकदम टपमा जान्छ है, एकदम टपमा जान्छ, हावाको एकदम हाइटमा जान्छ र हाइटमा गइसके पश्चात यसलाई अब के गर्छ भन्दाखेरि यो मौरीको जुन घारभित्र ड्रोन बी बसेको थियो, त्यो ड्रोन बीले अब यसलाई के गर्छ त भन्दाखेरि पछ्याउँदै जान्छ है। अब जुन ड्रोन बी त्यसको हाइटसम्म पुग्न सक्छ, यो मौरी जहाँसम्म उड्न सक्यो, हनी बी, यो क्विन बी जहाँसम्म उड्न सक्यो त्यो हाइटसम्म पुग्न सक्यो, त्यसले मात्र के गर्छ भन्दाखेरि मेटिङ गर्ने के गर्छ त भन्दाखेरि उसले चान्स पाउँछ यहाँ। अब यहाँ के छ भन्दाखेरि अब जुन चाहिँ ड्रोन बी के छ त अब जस्तै एकदम अनहेल्थी छ भने ऊ यसको यहाँ हाइटसम्म जति हाइटसम्म उडेको छ त्यो हाइटसम्म ऊ उड्न पाउँदैन र यो यहीँदेखि के हुन्छ त यहाँदेखि थाकेर अथवा यहाँदेखि नै के हुन्छ त अनहेल्थी भएर यो यहीँदेखि लड्छ। अब जुन ड्रोन बीहरू चाहिँ के छ त एकदमै हेल्थी छ, त्यो के गर्छ भन्दाखेरि यो क्विन बीसँग के गर्छ यसले मेटिङ गर्छ र क्विन बीसँग मेटिङ गरिसके पश्चात यो क्विन बीले आफ्नो लाइफ टाइममा वान टाइम मात्र मेटिङ गर्छ, वान टाइम मात्र रिप्रोडक्सन गर्छ। सो अब यसले यहाँ के हुन्छ भन्दाखेरि म्याक्सिमम भन्दा म्याक्सिमम है, म्याक्सिमम भन्दा म्याक्सिमम ड्रोन बी अर्थात् मेल बडी है, मेल बडीबाट के गर्छ भन्दाखेरि यसले मेल ग्यामेट्स कलेक्ट गर्छ। के गर्छ? मेल ग्यामेट कलेक्ट गर्ने प्रयास गर्छ र मेल ग्यामेट यसले यहाँ कलेक्ट गरिसके पश्चात हेर यसले मेल ग्यामेटहरू के गर्छ, योसँग पनि मेटिङ गर्छ, योसँग पनि मेटिङ गर्छ, योसँग सबैसँग लगभग धेरैवटा ड्रोन बीसँग मेटिङ गरिसके पश्चात यसले के गर्छ त धेरैवटा मेल ग्यामेटहरू कलेक्ट गरेर अब के गर्छ भन्दाखेरि घरतिर फर्किन्छ। हो, यही प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि नप्चुअल फ्लाइट भन्छौँ। यसको डेफिनेसन लेखौँ। ओके, डेफिनेसन हेर। अब यहाँ हामीसँग डेफिनेसनमा के आएको छ भन्दाखेरि the event है, यो एउटा के हो? इभेन्ट हो जहाँ चाहिँ के छ त एउटा म्याच्योर क्विन बी, कस्तो queen bee? Mature queen bee fly गर्छ, FLY fly लेख्दा पनि भयो है, फ्लाइ गर्छ अप इन the air, हावामा उड्छ र कोसँग मेटिङ गर्छ? ड्रोन बीसँग मेटिङ गर्छ and collect the male gametes है, कलेक्ट the male gametes. त्यसलाई नै हामीले के भन्छौँ? नप्चुअल फ्लाइट भन्छौँ। किन मेल ग्यामेट कलेक्ट गरेको भन्दाखेरि फर्टिलाइजेसन। फर्टिलाइजेसन भनेको अघि हामीले के भनेको थियौँ? मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन। सुरुमा त्यो क्विन बीसँग के मात्र थियो? फिमेल ग्यामेट मात्र थियो। मेटिङ गरिसके पश्चात ड्रोन बीसँग मेल ग्यामेट पनि आयो कि आएन? अब त्यो क्विन बीसँग के छ? मेल ग्यामेट पनि छ, फिमेल ग्यामेट पनि छ कि छैन? छ। अब भइसके पश्चात त्यसले के गर्न सक्छ? क्विन बीले अब आफू मन परी के गर्न सक्छ? मेल ग्यामेट र फिमेल ग्यामेट फ्युजन गराएर फर्टिलाइजेसन गराउन सक्छ। अब हेर, अब हेर्ने, अब चाहिँ के छ भन्दाखेरि क्विन बीसँग यसले मेटिङ गरिसके पश्चात योसँग मेल ग्यामेट पनि छ र अर्को के छ त? फिमेल ग्यामेट पनि छ। अब यसले के गर्छ भन्दाखेरि आफ्नो मौरीको घारमा गएर जुन तिनीहरूको एउटा के हुन्छ भन्दाखेरि सेल हुन्छ है, तिनीहरूको घर जस्तै हुन्छ, एउटा सेल, यस्तो स्ट्रक्चरको सेल हुन्छ। ओके, अब यो सेलमा चाहिँ उसले के गरिदिन्छ, उसले मेटिङ गरेर ल्याएको मेल ग्यामेट पनि हालिदिन्छ, मेल ग्यामेट पनि हालिदिन्छ र उसँग के छ त आफ्नै आफ्नो फिमेल ग्यामेट छ, त्यो फिमेल ग्यामेट पनि के गरिदिन्छ, हालिदिन्छ। अब दुइटा हालिसके पश्चात त्यो के भयो, फर्टिलाइज भयो कि भएन? फर्टिलाइज भयो। ओके र है, अब यो फर्टिलाइज भएको छ। अब यो के छ त, उसले के उसँग अर्को मन परी के छ त, उसले फिमेल ग्यामेट मात्र पनि हालिदिन सक्छ। अब मात्र फिमेल ग्यामेट हालिदियो भने यो कस्तो छ, मेल ग्यामेट आयो त यसमा? आएन। यसमा के छ त, अब यो सिर्फ यो के छ त, अनफर्टिलाइज मात्र छ, अनफर्टिलाइज छ। भनेपछि सर क्विन बीसँग अब दुईवटा अप्सन आयो होइन, यसले मेल ग्यामेट र फिमेल ग्यामेट एउटै ठाउँमा हालिदिन सक्यो। अब यो क्विन बीले मन परी गरेर होइन म फिमेल ग्यामेट मात्र हाल्छु पनि भन्न सक्यो। अब यो जुन अनफर्टिलाइज एगबाट चाहिँ डाइरेक्टली के आउँछ भन्दाखेरि, यसबाट चाहिँ ड्रोन बी आउने रहेछ, ड्रोन बी आउने रहेछ। अब हेर रिलेट गर, अनफर्टिलाइज फिमेल ग्यामेट्सबाट डाइरेक्टली ड्रोन बी आउने अथवा डाइरेक्टली कुनै अफ स्प्रिङ प्रड्युस हुने प्रोसेसलाई हामीले के पो नाम गरेको थियौँ भन्दाखेरि पार्थेनोजेनेसिस भनेर भनेको थियौँ। Okay, parthenogenesis. अब जहाँ चाहिँ फर्टिलाइज भएको छ, क्विन बीले के गरेको छ भन्दाखेरि मेल ग्यामेट पनि हालिदिएको छ, फिमेल ग्यामेट पनि हालिदिएको छ, त्यो के को छ त फर्टिलाइज छ। त्यो फर्टिलाइजबाट चाहिँ के आउन सक्छ भन्दाखेरि दुईवटा त्यहाँ क्विन बीहरू निस्किन, ए दुईवटा त्यहाँ के निस्किन सक्छ भन्दाखेरि हनी बीहरू निस्किन सक्छ। अब जस्तै एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा त्यसबाट निस्किने भनेको वर्कर बी हो, अर्को के छ त क्विन बी हो। अब वर्कर बी चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्टेराइल हुन्छ। स्टेराइल भनेको के हो? अब हेर यहाँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि स्टेराइल भन्छ, के भन्छ? स्टेराइल भन्छ। एउटा चाहिँ के भन्छ त फर्टाइल भन्छ, के भन्छ अर्को? फर्टाइल भन्छ। अब स्टेराइल भनेको चाहिँ यसले कहिले पनि, हामीले नेपाली भाषामा भन्छौँ नि बाँझो भनेर भन्छौँ नि होइन, बाँझोपन भनेर हो। स्टेराइल भनेको चाहिँ के छ त बाँझोपन है, कहिले पनि उसले बच्चा पाउन नसक्ने स्थितिलाई चाहिँ हामीले के भन्छौँ, स्टेराइल भन्छौँ। ओके, यहाँबाट चाहिँ नेचरले नै के गरेको हुन्छ भन्दाखेरि वर्कर बीलाई चाहिँ स्टेराइल बनाइदिएको हुन्छ। तर यहाँबाट यदि क्विन बी फेरि निकाल्नु पऱ्यो भने, अर्को क्विन बी निकाल्नु पऱ्यो भने चाहिँ त्यो कस्तो हुन्छ, फेरि फर्टाइल हुन्छ, त्यसले अन्डाहरू पार्न सक्छ, अरू बच्चाहरू त्यसले के गर्न सक्छ, प्रड्युस गर्न सक्छ। सर भनेपछि फर्टिलाइज्ड मेल ग्यामेट र फिमेल ग्यामेट दुइटै भएको तर स्टेराइल चाहिँ त्यसलाई हामीले के भन्छौँ, त्यो चाहिँ कुन बी हुने रहेछ भन्दाखेरि त्यो चाहिँ वर्कर बी हुने रहेछ। तर फर्टाइल छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, क्विन बी हुने रहेछ भनेर बुझ्छौँ। ठिक छ। अब एकचोटि यति बुझिसके पश्चात सर यसलाई वान सेन्टेन्समा भनिदिनु त, क्विन बीसँग दुईवटा अप्सन हुन्छ, उसँग मेल ग्यामेट पनि छ, फिमेल ग्यामेट पनि छ। उसले मेल ग्यामेट र फिमेल ग्यामेट एउटै ठाउँमा राखिदिन सक्छ। मेल ग्यामेट र फिमेल ग्यामेट एउटै ठाउँमा राखिदियो भने त्यो कस्तो हुन्छ, फर्टिलाइज्ड हुन्छ है, दुइटै भयो भने फर्टिलाइज्ड हुन्छ। र यो यसबाट निस्किने भनेको दुईवटा टाइपको निस्किन्छ, एउटा भनेको चाहिँ अन्डा पार्ने हनीबी, अर्को चाहिँ अन्डा नपार्ने हनीबी। जुन अन्डा पार्ने हनीबी हुन्छ त्यसलाई चाहिँ फर्टाइल भन्छौँ, त्यो चाहिँ के हुन्छ त क्विन बी हुन्छ, त्यहाँबाट निस्किने, त्यो अन्डाबाट निस्किने। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि अन्डा नपार्न सक्ने अथवा बच्चा नपार्न सक्ने चाहिँ त्यो त्यहाँबाट निस्किने चाहिँ को हुन्छ भन्दाखेरि वर्कर बी हुन्छ। सर यदि क्विनले मन परी गरेर खालि फिमेल ग्यामेट मात्र हालिदियो भने त्यहाँबाट निस्किने चाहिँ जहिले पनि के हुन्छ, ड्रोन बी मात्र हुन्छ। ठिक छ। अब अघि क्वेसनलाई हेरौँ। ओके, अब यो क्वेसनलाई हेर त तिमीहरूले। अब फिगरेटिभ क्वेसन, यो हनीबी छ, हनीबी अर्थात् यो के हो त, एउटा कुनै क्विन बी छ, क्विन बीसँग मेल ग्यामेट र फिमेल ग्यामेट दुइटै छ, यसले फर्टिलाइजेसन गर्यो। फर्टिलाइजेसन भनेपछि के छ त, यसमा मेल ग्यामेट पनि हालिदियो उसले, फिमेल ग्यामेट पनि हालिदियो। मेल ग्यामेट र फिमेल ग्यामेट हालिदिइसके पश्चात यहाँबाट आउने हनीबी मौरी भनेको कि त अन्डा पार्ने हुन्छ है, अन्डा पार्ने अर्थात् फर्टाइल हुन्छ, कि त अन्डा नपार्ने हुन्छ अर्थात् स्टेराइल हुन्छ। अन्डा पार्ने मौरी निस्क्यो, हनीबी निस्क्यो भने त्यसको नाम के थियो, हामीले अघि के लेखेको थियौँ भन्दाखेरि वाइ भनेको के रहेछ, क्विन बी हुन्छ। यो भनेको के हुन्छ, क्विन बी हुन्छ। तर स्टेराइल अर्थात् अन्डा नपार्ने निस्क्यो भने जेठ भनेको चाहिँ के हुने रहेछ, हाम्रो वर्कर बी हुन्छ। र यतातिर हेर डाइरेक्टली के भनेको छ भन्दाखेरि हनीबीले यतातिर पार्थेनोजेनेसिस भनेको छ। पार्थेनोजेनेसिस भनेको चाहिँ के हो भन्दाखेरि यसले फिमेल ग्यामेट है, आफ्नो मन परी एउटा मात्र ग्यामेट हालिदिन्छ, फिमेल ग्यामेटबाट डाइरेक्टली यहाँ डाइरेक्टली के निस्किन्छ यहाँबाट भन्दाखेरि ड्रोन बी निस्किन्छ। कुन बी निस्किन्छ, ड्रोन बी निस्किन्छ। त्यो प्रोसेसलाई हामीले के भन्छौँ, पार्थेनोजेनेसिस भन्छौँ। र यो एक्स भनेको के हो त यहाँ ड्रोन बी हो भनेर यस्तो टाइपको फिगरेटिभ क्वेसन्सहरू पनि तिमीहरूले सल्ट आउट गर्नुपर्छ। ओके, प्र्याक्टिस क्वेसन्सहरू हेर। अब हामीसँग आइसकेको छ। प्र्याक्टिस क्वेसनमा प्र्याक्टिस नम्बर 1 मा के छ, what is diploid organism र what is haploid organism भनेर छ। अर्को भनेको what is parthenogenesis भनेर छ, what is nuptial flight भनेर छ, what is the number of chromosome in queen bee र ड्रोन बी भनेर छ। र अर्को भनेको राइट the name भनेको छ। राइट the नेममा हामीसँग ह्याप्लोइड हनीबी, ह्याप्लोइड हनीबी कुन हो है, ह्याप्लोइड हनीबी कुन हो एकचोटि हेर्ने त्यहाँ। अर्को के छ त डिप्लोइड र स्टेराइल हनीबी कुन हो त, डिप्लोइड अनि के छ त स्टेराइल हनीबी कुन हो त भन्दाखेरि त्यसलाई पनि तिमीहरूले एकचोटि हेर्छौ, यसलाई प्र्याक्टिस क्वेसन गर्छौ र तिमीहरूले कमेन्ट डाउन गर, क्लियर छ। र यति क्वेसन गरिसके पश्चात अब हामी नेक्स्ट टपिकमा एन्टर गर्छौँ। ओके, अर्को क्वेसन हेर हामीसँग आइसकेको छ, honey bee is useful insect justify भनेको छ। 2 मार्क्समा क्वेसन सोध्छ र लोजिकहरू भनेको विद्यार्थीको एकदम थर्ड क्लास लोजिकहरू प्रेजेन्ट गरिरहेको हुन्छ है, एकदम स्ट्रङ पोइन्ट स्ट्रङ लोजिकहरू प्रेजेन्ट गर्नुपर्ने हुन्छ तिमीहरूले। ओके सियर, अब यसमा पोइन्ट नम्बर 1 मा चाहिँ के लेख्न सक्छौ भन्दाखेरि एउटा हनी प्रोडक्सन अभियसली होइन, र त्योभन्दा पनि अगाडि चाहिँ के लेख्न सक्छौ भन्दाखेरि तिमीहरूले यसले चाहिँ के गर्छ त पोलिनेसन गर्छ। यसले के गर्छ, it helps in pollination. Okay, अब जस्तै यसले के गर्छ, हेल्प इन पोलिनेसनमा हेल्प गर्यो भने पोलिनेसनमा यसले के गर्छ, हेल्प गर्छ। अब इङ्ग्लिसमा लेख्न सक्छौ नि होइन, it helps in pollination भनेर। अब मैले यहाँ नेपालीमा लेख्दै it helps in pollination, पोलिनेसनमा help गर्यो भने के गर्छ भन्दाखेरि यसले क्रपको प्रोडक्टिभिटी है, क्रपको प्रोडक्टिभिटी अर्थात् पहिले अलिकति फलेको थियो भने अहिले के हुन्छ, धेरै फल्छ। ओके, लेख।
ओके, क्रपको प्रोडक्टिभिटी के गराउने रहेछ यसले? इन्क्रिज गराउने रहेछ भनेर हामीले लेख्यौँ। अब अर्को पोइन्टमा तिमीहरूले यहाँ के लेख्न सक्छौ भन्दाखेरि यसले के गर्छ त? एकदम न्युट्रिसियस हनी कस्तो हुन्छ? एकदमै न्युट्रिसियस हुन्छ है। यसमा राम्रो राम्रो के हुन्छ त? तत्त्वहरू हुन्छ, भिटामिन्सहरू हुन्छ। न्युट्रिसियस हनी यसले के गर्न सक्छ भन्दाखेरि यसले प्रोडक्सन गर्छ। त्यही भएर पनि यसलाई के भन्छ भन्दाखेरि युजफुल इन्सेक्टको रूपमा यसलाई हामीले लिन्छौँ। र अर्को भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि एकदमै हाइली भ्यालुएबल कमर्सियल प्रोडक्ट होइन, बजारहरूमा जुन बिक्रीहरू हुन्छ, विभिन्न चिजबिजहरू जुन मार्केटमा, मार्केट प्लेसेसहरूमा एभाइलेबल हुन्छ, त्यो चिजबिजहरू पनि के हुन्छ त? हनीबीले प्रोभाइड गर्छ। Okay, see here, honey bee is useful इन्सेक्टमा हामीले के लेख्यौँ? पोलिनेसनमा हेल्प गर्छ र क्रप प्रोडक्टिभिटीको इन्क्रिज गराउँछ। अर्को भनेको के छ त? न्युट्रिसियस हनी पनि प्रोडक्सन गराउँछ। अर्को भनेको valuable commercial product. Valuable commercial प्रोडक्टमा भनेको के छ त? बी व्याक्स होइन, बी व्याक्स पनि हेल्प हुन्छ। अर्को रोयल जेली पनि युज हुन्छ। बी भेनम है, बी भेनम भनेको उनीहरूको जुन विष हुन्छ त्यसलाई चाहिँ मेडिटेसनको लागि, मेडिटेसन होइन मेडिकेसन है, यो मैले मेडिटेसन लेखेको छु यहाँ। ओके, के हुन्छ भन्दाखेरि यसलाई मेडिसिनको रूपमा पनि यसलाई के हुन्छ त? युज गरिन्छ है। यसलाई मेडिसिनको रूपमा पनि यसलाई के गरिन्छ। पोइन्ट चाहिँ हामीसँग के छ भन्दाखेरि इकोलोजिकल ब्यालेन्स र के छ त? बायोडाइभर्सिटीको कुरा आउँछ। एउटा के आउँछ? इकोलोजिकल ब्यालेन्स र अर्को के आउँछ? बायोडाइभर्सिटीको कुरा आउँछ। यहाँसम्म बुझिन्छ? बायोडाइभर्सिटी भनेको यसले डिफ्रेन्ट फ्लावर्सहरू है, जुन फ्लावरहरू मर्न लागेको हुन्छ त्यो फ्लावरहरूको के गर्छ भन्दाखेरि फ्लावर्सहरूमा गएर त्यहाँ पोलिनेट गरिदिन्छ। पोलिनेट गयो भने त्यहाँबाट पोलिनेसन भयो भने त्यहाँबाट सिड बन्छ, त्यो सिडले फेरि हुर्किन पाउँछ, चान्सेसहरू पाउँछ। भनेपछि त्यसको अस्तित्व जोगाएर राख्नलाई पनि के गर्छ त? हनीबीले एकदमै हेल्प गर्छ। युजफुल इन्सेक्टको रूपमा यसलाई हामीले लिन सक्छौँ। ओके, र यो पोइन्ट चारवटा पोइन्ट स्ट्रङ पोइन्टहरू छ। यो पोइन्टहरूलाई तिमीहरूले धेरै ठाउँमा युज गर्न सक्छौ। मैले तिमीहरूलाई प्र्याक्टिस क्वेसन दिएँ। ओके, सी here, यहाँ हामीसँग के लेख्यौँ? यहाँ हामीले प्र्याक्टिस क्वेसन्सहरू लेखिसकेका छौँ। Write any two advantages of honeybee है, जे लेख्दा पनि भयो। यसले पोलिनेसन गराउँछ, ecological balance, biodiversity, commercial product अघि लेखेको। Which insect farming should be done by poor farmers भनेको छ होइन। जस्तै जुन अलिकति इकोनोमिक कन्डिसन अलिकति डाउन भएको होइन, डाउन भएको फार्मर्सहरूले चाहिँ कुन इन्सेक्ट फार्मिङ गर्नुपर्छ भन्दाखेरि बी फार्मिङ। हनीबीलाई हामीले यहाँ हनीबीको फार्मिङलाई हामीले के भन्छौँ? एपिकल्चर भन्छौँ है, apiculture. Write any two importance of apiculture, त्यही अघिकै कुरोहरू आउँछ। Honeybee increases the crop production भनेको छ, गिभ रिजन पोलिनेसनबाट होइन, पोलिनेसनबाट यसले के गर्न सक्छ? क्रपको प्रोडक्सन पनि गराउन सक्छ, बायोडाइभर्सिटी इन्क्रिज पनि गराउन सक्छ। यो चिजबिजहरूलाई हामीले यसमा समेटेर लेख्न सक्छौँ। अब एउटा पोइन्टमा, अर्को पोइन्टमा जाउँ अब। ल, अब लास्ट एन्ड फाइनल टपिक रहेको छ हाम्रो, यो लास्ट टपिक छ हेर। लाइफ साइकलको बारेमा भनेको छ। Life cycle of honeybee. Life cycle of honeybee चाहिँ कतिवटा स्टेजमा डिभाइडेड हुन्छ भन्दाखेरि चारवटा स्टेजमा डिभाइडेड हुन्छ। हेर यहाँ के के छ भन्दाखेरि एउटा एग स्टेज छ, अर्को लार्भा स्टेज छ, अर्को प्युपा स्टेज छ र एउटा एडल्ट स्टेज छ। क्वेसन सोध्यो तिमीहरूलाई describe in short about life cycle of honeybee भनेर सोध्यो भने सुरुको स्टेज भनेको, सुरुको पोइन्ट भनेको तिमीहरूको यही हुन्छ। It is divided into four stage, त्यो भनेको एग, लार्भा, प्युपा र एडल्ट। अब तिमीहरूले अझ केही पनि लेख्नु पर्दैन, तिमीहरूले यो एउटा टेबल बनाइदिँदाखेरि पुग्छ। कुन टेबल बनाइदिँदा पुग्छ भन्दाखेरि यो क्विनलाई एक फेज होइन, एक स्टेज क्विनको लागि कति हुन्छ, लार्भाको लागि कति, लार्भा स्टेज क्विनको लागि कति हुन्छ, यो सबै फिगर तिमीहरूले यो एउटा बनाइदियो भने लगभग तिमीहरूको यो 2 मार्क्सको लागि अथवा 3 मार्क्सको लागि कुनै बेला सोधेको पाइन्छ र यो क्वेसन्सहरू तिमीहरूको लगभग क्लियर आउट हुन्छ। र यहाँ के छ भन्दाखेरि यो क्विन छ, वर्कर छ र यो ड्रोन छ। चाहे त्यो क्विनको अन्डा होस् होइन, जस्तै त्यो फर्टिलाइज नप्चुअल फ्लाइट मैले अघि पढाएको थिएँ जुन, त्यो नप्चुअल फ्लाइट गरेर क्विन बी आएको हुन्छ है। क्विन बी आइसके पछाडि त्यसले 2-3 दिनमा अन्डा पार्न थाल्छ र त्यो अन्डा भनेको ड्रोन बीको पनि हुनसक्छ, त्यहाँबाट ड्रोन बी पनि निस्किन सक्छ, वर्कर बी पनि निस्किन सक्छ र क्विन बी पनि निस्किन सक्छ है। अब चाहे त्यहाँबाट ड्रोन बी निस्कियोस्, वर्कर बी निस्कियोस् अथवा क्विन बी निस्कियोस्, चाहे जसको सुकै त्यहाँ अन्डा होस्, त्यो चाहिँ कति दिनको लागि त्यहाँ रहन्छ भन्दाखेरि एक स्टेज भनेको चाहिँ 3 दिनको लागि रहन्छ। कति दिनको लागि रहने रहेछ? 3 डेजको लागि रहने रहेछ। क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियर छ भने हामी अगाडि बढ्छौँ। अब यहाँबाट के छ त 3 दिनसम्म एक स्टेजसम्म क्विनको त्यो अन्डा थियो जुन होइन, त्यहाँबाट जुन त्यो अन्डाबाट क्विन निस्किनेवाला थियो, त्यो अब कुन फेजमा जान्छ भन्दाखेरि लार्भा। लार्भा भनेको यस्तै टाइपको किरा टाइपको हुन्छ क्या हो त्यो लार्भा। अब यो लार्भा फेज चाहिँ कति कति दिनसम्म रहन्छ त हेर त, यो लार्भा फेज चाहिँ क्विनको केसमा कति, वर्करको केसमा कति र ड्रोनको केसमा कति फेजमा रहन्छ। हेर यहाँ क्विनको केसमा चाहिँ कति कति रहन्छ भन्दाखेरि 5.5 डेज, वर्करको केसमा कति छ 6 डेज र ड्रोन बीको केसमा चाहिँ कति छ हामीसँग 7 डेज छ हामीसँग। ओके, अब प्युपाको केसमा जाउँ। ओके, सी here हामीले यहाँ प्युपाको बारेमा पनि गरिसकेका छौँ। क्विनलाई हेर त कति दिन लाग्ने रहेछ त्यो प्युपल स्टेजमा, 7.5 दिन मात्र लाग्ने रहेछ। अनि यो वर्कर बीलाई कति दिन लाग्ने रहेछ यहाँ 12 दिन लाग्ने रहेछ भने ड्रोन बी सबसे ढिलो चाहिँ कुन निस्किने रहेछ भन्दाखेरि ड्रोन बी कति छ त 14 दिन लाग्ने रहेछ। यसलाई एकदेखि अब एडल्ट है, एकदेखि अब एडल्टसम्म हुनका लागि टोटल डेज चाहिँ कति लाग्ने रहेछ भन्दाखेरि, टोटल डेज चाहिँ कति लाग्ने रहेछ भन्दाखेरि हेर क्विनलाई चाहिँ कति लाग्ने रहेछ भन्दाखेरि लगभग यसलाई चाहिँ कति लाग्ने रहेछ भन्दाखेरि 16 दिन लाग्ने रहेछ। टोटल कति दिन? 16 दिन। एउटा त्यो नप्चुअल फ्लाइट गरिसके पश्चात जुन अन्डा पारेको हुन्छ त्यो अन्डा यदि त्यहाँबाट निस्किने क्विन रहेछ भने त्यो कति दिनमा निस्किने रहेछ भन्दाखेरि त्यो अन्डाबाट 16 दिनमै निस्किने रहेछ। वर्कर बीलाई चाहिँ कति दिन लाग्ने रहेछ भन्दाखेरि, कति दिन लाग्ने रहेछ भन्दाखेरि 21 दिन लाग्ने रहेछ। कति दिन लाग्ने रहेछ? 21 दिन लाग्ने रहेछ। र सबसे लास्टमा निस्किने भनेको चाहिँ कुन हुन्छ भन्दाखेरि ड्रोन बी हुन्छ। वर्करलाई 21 दिन, ड्रोनलाई चाहिँ कति दिन लाग्ने रहेछ? 24 दिन हुन्छ।
क्लियर छ? यो फिगर बनाइदियो भने queen bee, worker bee र ड्रोन बी भनेको एगको लागि यति छ, लार्भाको लागि यति छ, प्युपाको लागि यति छ, यति छ, एडल्टको लागि यति छ भन्ने कुरोहरू तिमीहरूको यतिले क्लियर आउट हुन्छ। अब यो यसबाट तिमीहरूलाई सोधिने प्र्याक्टिस क्वेसन्सहरू के कस्तो छ, त्यसको बारेमा हेरौँ। ओके, प्र्याक्टिस क्वेसन्सहरू यस्तै छ, हेर। How long does it take to develop from queen बीलाई कति दिन लाग्छ एगदेखि एडल्ट हुनको लागि भनेर क्वेसन सोधेको छ। अर्को क्वेसन भनेको describe the life cycle of honey bee in short भनेर क्वेसन्सहरू सोधिएको छ। र तिमीहरूले अझै ओल्ड is गोल्डबाट पनि क्वेसन्सहरू प्र्याक्टिस गर्दै गर र कुनै पनि कन्फ्युजन आयो भने तिमीहरूले कमेन्ट डाउन गर है, कमेन्ट डाउन गर्दै जाऊ र त्यसमा मैले रेस्पोन्ड गर्ने हुन्छु। ओके, आजको लागि हामी यति गर्छौँ। हामी नेक्स्ट क्लासमा नेक्स्ट टपिकको साथ हामी फेरि पनि उपस्थित हुनेछौँ। ओके, आजलाई यति गर्छौँ। Okay, take care, thank you class, bye bye.